थोरै टाइम छ, धेरै कुरा पढ्नुपर्ने छ। कसरी पढ्ने, अबको यो लास्ट मन्थमा के कुरा गर्ने, के कुरा नगर्ने र मोस्ट इम्पोर्टेन्टली आफ्नो मार्क्स कसरी इन्क्रिज गर्ने। इफ हजुरहरू यो कुरा लिएर चिन्तामा हुनुहुन्छ भनेपछि don't worry guys, this video is all for you। नमस्ते सबैजना, मेरो नाम कृतिका, हाल राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान गोरेदाङमा अध्ययनरत second year medical student। So CEE exam is getting closer and this video is dedicated to all the CEE aspirant who are preparing for the exam. Obviously, I'm not going to say कि हजुरहरू यो भिडियो हेरेर 50देखि 150मा जानुहुन्छ भनेर होइन, but I can definitely say कि हजुरहरू यो भिडियोको टिप्स अप्नाउनु भयो भनेपछि हजुरहरूको प्रिपेरेसनमा अनि हजुरहरूको मार्क्स र ऱ्याङ्कमा बुस्ट गर्नलाई चाहिँ एकदम धेरै हेल्प गर्नेछ। अनि मैले यो भिडियो गराउनु अगाडि चाहिँ I talk more than 50 toppers होइन, अनि यो उहाँहरूको लास्ट मन्थ स्ट्राटेजीहरू के के थियो, उहाँहरूले चाहिँ एसपिरेन्टहरूलाई चाहिँ सजेसन दिन चाहनुभयो भने कस्तो कस्तो सजेसन दिनुहुन्छ भनेर। सो यो भिडियोमा चाहिँ मेरो मात्र पर्सनल ओपिनियन नभएर उहाँहरूको सजेसन पनि इन्क्लुड छ। So thank you so much everyone, जो जसले मलाई हेल्प गर्नुभयो र जो जसले आफ्नो ओपिनियन जुनियरहरूलाई गाइड गर्नलाई सजेसन स्ट्राटेजीहरू प्रोभाइड गर्नुभयो, thank you so much होइन। So without wasting any time, let's start video। So the first and foremost thing is make a plan। अब हजुरको लास्ट मन्थमा हुनुहुन्छ अनि अब आएर म आज के पढ्ने होला, मैले भोलि के पढ्ने होला, मैले के के बाँकी छ, यस्तो सोच्नुभन्दा चाहिँ अब हजुरले चाहिँ एउटा मन्थलाई चाहिँ प्लान गर्नु होइन, त्यो मन्थलाई फुल मन्थको रुटिन बनाउनुहोस्, त्यसलाई चाहिँ विकमा डिभाइड गर्नुहोस्, त्यसलाई चाहिँ अनि डेमा डिभाइड गर्नु। आज हजुरले के पढ्नुहुन्छ, भोलि हजुरले के पढ्नुहुन्छ, के कुरा चाहिँ रिभाइज गर्नुहुन्छ, के कुरा चाहिँ प्र्याक्टिस गर्नुहुन्छ, त्यसलाई चाहिँ हजुरले रुटिन बनाउनुहोस् होइन। त्यसलाई चाहिँ अब फर्स्ट 15 डेजमा चाहिँ मैले यो कुरा गर्छु, मेरो लास्ट मोमेन्टको लागि चाहिँ फिजिक्सको, केमिस्ट्रीको फर्मुलाजहरूको सर्ट नोट बनाउँछु, मैले जुन जुन बिर्सिरहेको हुन्छु, इम्पोर्टेन्ट पोइन्ट्सहरू बिर्सिरहेको त्यसलाई चाहिँ मैले सर्ट नोट बनाएर राख्छु। अनि कसरी गर्ने भनेर चाहिँ आफूले अर्गनाइज हुनु, आफू अर्गनाइज हुनुको लागि चाहिँ एउटा रुटिन बनाउनु। यसले चाहिँ हजुरहरूको टाइम वेस्ट हुनलाई पनि प्रिभेन्ट गर्छ होइन, हजुरलाई चाहिँ क्ल्यारिटी दिन्छ, मैले चाहिँ यो यो कुराहरू पढिसकेँ अथवा चाहिँ यो यो कुराहरू बाँकी छ, यसरी गर्छु भनेर चाहिँ होल मन्थको चाहिँ रुटिन बनाउनुहोस् फर्स्ट थिङ भनेको चाहिँ। So number two point is prioritize high topic। Obviously अबको यो पोइन्टमा आएर हजुरहरूले सबै कुराहरूलाई, सबै टपिक, सबै च्याप्टरहरूलाई चाहिँ इक्वल डेप्थमा पढ्न सक्नुहुन्न होइन। अबको यो लास्ट मोमेन्टमा हजुरहरू चाहिँ कुन च्याप्टरदेखि कति मार्क्सको आउँछ, कुन सब्जेक्टको कुन च्याप्टरदेखि पढेपछि मैले धेरै मार्क्स ल्याउन सक्छु भन्ने चाहिँ त्यसमा फोकस गर्नु पऱ्यो, न कि जुन च्याप्टरदेखि 2-3 मार्क्स चाहिँ रेयरली आउँछ त्यो च्याप्टरमा आफ्नो टाइम एनर्जी वेस्ट गर्नुभन्दा चाहिँ जुन च्याप्टर, जस्तै हजुरलाई थाहा नै छ जुलोजीदेखि हेर्दाखेरि चाहिँ जुलोजीको कुन च्याप्टर पढ्यो भने चाहिँ मैले धेरै मार्क्स ल्याउन सक्छु, मेरो फिजिक्समा चाहिँ कुन च्याप्टरदेखि चाहिँ हाई मार्क्स आउँछ, हजुरहरूले सबै सिलेबस थाहा छ, सिलेबसमा चाहिँ हजुरले मार्क्स पनि लेखेको हुन्छ, अनि त्यसमा चाहिँ कुन च्याप्टरदेखि चाहिँ मेरो मार्क्स धेरै आउँछ, कुन च्याप्टरलाई चाहिँ मैले धेरै प्रायोरिटी दिएँ भनेपछि मेरो मार्क्स इन्क्रिज हुने चाहिँ चान्स हुन्छ हो। हजुरले चाहिँ हाई यिल्ड टपिकलाई चाहिँ धेरै प्रायोरिटी दिनु पऱ्यो होइन। कुनै च्याप्टरदेखि 2 मार्क्समा रेयरली आइरहेको छ, त्यो च्याप्टरलाई चाहिँ एकदम धेरै टाइम दिएको छ, एकदम डेप्थमा गइरहेको छ, त्यस्तो गर्ने होइन, प्रायोरिटाइज गर्नु पऱ्यो जुनबाट चाहिँ मार्क्स धेरै आउँछ। So number third point is revision। अबको यो लास्ट मोमेन्टमा हजुरहरू नयाँ नयाँ कुराहरूमा, नयाँ नयाँ कुराहरू, नयाँ नयाँ बुकहरू अथवा चाहिँ नयाँ नयाँ नलेजहरूको भौतारीमा जानुभन्दा चाहिँ हजुरहरूले अहिले के पढिसक्नु, पहिला के पढिसक्नु भएको त्यो कुरालाई चाहिँ रिभाइज गरिराख्नु पऱ्यो कि। जस्तै आज हजुरले एउटा च्याप्टर पढ्नु भएको छ होइन, अनि त्यो च्याप्टर चाहिँ रिभाइज नगरेर हजुर अरू अरूमा जानुभएको छ, सिलेबस मात्र कम्प्लिट गर्छु भनेर, बट हजुरले चाहिँ रिभाइज गर्नुभएको छैन भने चाहिँ त्यो पढेको अर्थै हुँदैन। त्यही भएर चाहिँ हजुरले रिभाइज गरिराख्नु पर्छ। जति हजुरले रिभाइज गर्नुहुन्छ होइन, त्यति हजुरको कन्सेप्टहरूमा क्ल्यारिटी मिल्दै जान्छ। अनि फर्स्टचोटि रिभाइज गर्दाखेरि अलिकति टाइम लाग्न सक्छ, तर हजुरले फेरि रिभाइज गर्नुभयो भने त्यसलाई चाहिँ अलिक कम टाइम लाग्छ। त्यही भएर चाहिँ हजुरले जति धेरै रिभाइज गर्नुहुन्छ हजुरहरूको मार्क्स इन्क्रिज गर्न चाहिँ त्यति हेल्प गर्छ। सो रिभाइज चाहिँ गर्नैपर्छ सबैले। So number four is mock test and analysis। हजुरहरूले मक टेस्ट दिनुहुन्छ होइन, आज पनि स्याटरडे हजुरहरूले मक टेस्ट दिएर आउनुभयो होला, तर हजुरहरू मक टेस्ट चाहिँ जस्ट मेरो मार्क्स चाहिँ कति आएको छ भन्ने तरिकाले मात्रै दिनुहुन्छ भनेपछि त्यो चाहिँ प्रोपर वे होइन कि मक टेस्टको। हजुरहरूले मक टेस्ट दिने भनेको चाहिँ ल मेरो कुन पोर्सन चाहिँ विक रहेछ, मेरो कुन पोर्सन चाहिँ स्ट्रङ रहेछ, मेरो कुनदेखि चाहिँ मिस्टेक धेरै भइरहेको छ, मैले चाहिँ अब कुन पोर्सनमा काम गर्नुपर्ने रहेछ भनेर हो नि त, होइन? त्यही भएर चाहिँ मक टेस्ट प्रोपर एनालाइसिस गर्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ। हजुरहरूले आज मक टेस्ट दिएर आउनुभयो, आएपछि चाहिँ ल मैले चाहिँ जस्तै मेरो फिजिक्समा चाहिँ ल मेरो थर्मोडाइनामिक्सदेखि चाहिँ मार्क्स कम आइरहेछ अथवा चाहिँ मेरो यहाँ मोडर्न फिजिक्सदेखि चाहिँ कम आइरहेछ, मेरो चाहिँ केदेखि कम आइरहेछ, कसरी अब मैले चाहिँ किन कम आइरहेको छ, त्यसलाई चाहिँ प्रोपर एनालाइसिस जबसम्म हजुरले गर्नुहुन्न, आफ्नो मिस्टेकदेखि चाहिँ हजुरले जबसम्म सिक्नुहुन्न, होइन? अहिले हजुरले जति धेरै मिस्टेक गर्नुहुन्छ त्यति नै हजुरले मिस्टेकहरू कम गर्दै जाने हो नि त, होइन? अनि त्यो जस्ट हजुरले के अरे मक टेस्ट दिनुभयो, होइन, एनालाइज पनि गर्नुभयो, तर त्यो मिस्टेकलाई चाहिँ हेर्नु भएन भने त्यसको पनि अर्थ हुँदैन। जस्ट हजुरले चाहिँ मक टेस्ट दिनुहोस्, होइन? मक टेस्ट दिएर चाहिँ एनालाइज गर्नु पऱ्यो, मेरो कुन पोर्सन चाहिँ विक रहेछ, कुन पोर्सन चाहिँ स्ट्रङ रहेछ, अनि मैले कुन पोर्सनलाई चाहिँ अलिकति टाइम दिनुपर्छ, कुन फर्मुलाहरू मैले बिर्सिरहेको छु, के गरिरहेको छु, त्यसलाई चाहिँ एनालाइज गर्नु पऱ्यो, होइन? एनालाइज गरेर त्यो मिस्टेकदेखि आफू सिक्नु पनि पऱ्यो कि अब आज पनि त्यही मिस्टेक गरिरहेछ, भोलि पनि त्यही मिस्टेक गरिरहेछ, अर्को मक टेस्टमा पनि त्यही मिस्टेक गरिरहेछ, त्यस्तो त त्यो त हजुरले मक टेस्ट दिएको केही सिग्निफिकेन्ट नै भएन नि त, होइन? त्यही भएर चाहिँ मक टेस्ट दिने, एनालाइज गर्ने, अनि एउटा मिस्टेक कपी भयो भने त्यो मिस्टेक कपीलाई चाहिँ फेरि हेरेर जाने, ताकि हजुरले आज गरेको मिस्टेकदेखि चाहिँ सिकेर हजुरहरूले चाहिँ अब फाइनल इक्जाममा यो सबै प्रिपेरेसन गरेको, यो सबै जति पनि हजुरले मक टेस्ट दिइराख्नु भएको छ, जति पनि हजुरले यो एनालाइज गरिराख्नु भएको छ, यो सबै हजुरले फाइनलमा मैले त्यो मिस्टेक नगरौँ अथवा चाहिँ मेरो आफ्नो आफ्नो आफूलाई टेस्ट गरिरहेको नि त, मक टेस्ट भनेको टेस्ट हो नि त, होइन? मक टेस्ट दिँदाखेरि चाहिँ जहिले पनि मक टेस्ट दिँदाखेरि चाहिँ मैले रियल इक्जाम गरिरहेको छु, मैले चाहिँ यो रियल इक्जाम हो भनेर चाहिँ कति धेरैको प्रब्लम चाहिँ के पनि मैले सुनिरहेको, होइन? मक टेस्ट दिइरहेको छ तर दिमाग चाहिँ, I mean त्यो मक टेस्ट चाहिँ छ, होइन, सेन्टरमा मक टेस्ट दिइरहेको छ, नेममा बसेर मक टेस्ट गरिरहेछ, तर दिमाग चाहिँ कता कता गइरहेको छ कि लाइक त्यो रियल इक्जाम तरिकाले सोचेर गइरहेको छैन। त्यस्तो पनि गर्नु भएन। आफूले टाइम म्यानेजमेन्ट सिक्नु पऱ्यो, आफूले चाहिँ त्यही अनुसार चाहिँ इक्जाम दिनु पऱ्यो, होइन? तर इक्जामको रिजल्ट हेर्दाखेरि चाहिँ ल मेरो यो चाहिँ रियल इक्जामको रिजल्ट होइन, म यसलाई अझै पनि इम्प्रुभ गर्न सक्छु म भनेर चाहिँ त्यही अनुसारले चाहिँ आफूले एनालाइज गर्नु पऱ्यो अनि आफ्नो मिस्टेकदेखि चाहिँ सिक्नु पऱ्यो। Number 5 is complete solution or PYQ, होइन? पास्ट इयर क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। हजुरहरूलाई चाहिँ कुन च्याप्टरदेखि कस्तो क्वेसनहरू सोध्दो रहेछ अथवा चाहिँ कस्तो कस्तो टाइपको क्वेसनहरू सोध्दो रहेछ भनेर चाहिँ हजुरलाई एउटा क्ल्यारिटी दिन्छ, कन्सेप्ट दिन्छ नि त, होइन? त्यही भएर चाहिँ पास्ट इयर क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। हजुरहरूसँग पिसिबी छ अथवा चाहिँ कम्प्लिट सोल्युसन छ अथवा मोडलको पछाडि पनि पास्ट इयर क्वेसन हुन्छ, होइन? मैले चाहिँ के सजेस्ट गर्छु भने चाहिँ इफ हजुरसँग कम्प्लिट सोल्युसन छ अथवा चाहिँ पिसिबी छ भनेपछि त्यहाँ चाहिँ 200वटा क्वेसन हुन्छ नि त, होइन? अनि हजुरहरू चाहिँ बसेर त्यो सल्भ गर्नु कि मजाले सल्भ गर्नु, इक्जामको तरिकाले चाहिँ सल्भ गर्नु। अथवा चाहिँ हजुर 3 घन्टा बस्दाखेरि चाहिँ सल्भ गर्न झ्याउ लाग्छ भन्दाखेरि हजुर पढ्नुहुन्छ, होइन, 2 घन्टा पढ्नुहुन्छ, 2 घन्टा पढिसकेपछि हजुरहरू चाहिँ स्याचुरेट भइसक्नुहुन्छ नि त, होइन? अनि त्यो हजुरलाई फ्रेसनेस अथवा चाहिँ त्यही कुरा पढ्न मोनोटोनस भइसक्छ नि त, मोडलको कुरा पढिरहेको छ अथवा चाहिँ नोट पढिरहेको छ, त्यही मोनोटोनस भइसकेको हुन्छ। त्यसको बिचमा चाहिँ, होइन, गाना सुन्दै क्वेसनहरू सल्भ गर्नु पिसिबीदेखि अथवा चाहिँ कम्प्लिट सोल्युसनदेखि एउटा ब्रेकमा चाहिँ जस्ट 20वटा 30वटा क्वेसन सल्भ गर्नु, हजुरहरूलाई फ्रेस पनि हुन्छ, होइन? फेरि पढ्नुहोस् अनि फेरि बिचमा चाहिँ पास्ट इयर क्वेसन सल्भ गर्नुहोस्। तर जसरी भए पनि पास्ट इयर क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। कम्तीमा पनि 5वटा 6वटा अहिलेको रिसेन्टवाला चाहिँ सेटहरू चाहिँ हजुरले बारम्बार सल्भ गरेर सल्भ गर्नु पऱ्यो। यसले चाहिँ हजुरले चाहिँ कस्तो टाइपको क्वेसनहरू सोध्दो रहेछ, कस्तो टाइपको क्वेसनहरू गर्दो रहेछ, अब त्यही क्वेसन त अभियसली रिपिट हुँदैन, तर काइन्ड अफ त्यस्तै त्यस्तै टाइपको त्यही क्वेसन त रिपिट नभए पनि तर कस्तो टाइपको क्वेसनहरू सोध्दो रहेछ भनेर हजुरले कन्सेप्ट दिन्छ नि त। सो पास्ट इयर क्वेसन चाहिँ is must. So अर्को भनेको चाहिँ don't change your resource, होइन? हजुरहरूले अब चाहिँ मेरो साथीले, ऊ साथीले चाहिँ त्यो बुकदेखि पढ्दो रहेछ अनि उसको मार्क्स चाहिँ यति धेरै आइरहेको छ, सो म पनि अब त्यही बुक पढ्छु भनेर चाहिँ अब यो लास्ट मोमेन्टमा आएर आफ्नो रिसोर्सहरू चाहिँ चेन्ज नगर्नुहोस्, होइन? हजुरहरूले चाहिँ केदेखि पढिराख्नु भएको थियो, आफ्नो नोट थियो अथवा चाहिँ मोडल थियो अथवा चाहिँ के थियो, हजुरले जेबाट पढ्नु भएको थियो त्यसलाई चाहिँ रिभाइज गर्नु। अहिलेको यो टाइम भनेको चाहिँ हजुरहरू नयाँ नयाँ बुकमा जाने टाइम होइन। जे पढिराख्नु भएको थियो, जेदेखि प्रिपेयर गरिराख्नु भएको थियो त्यसलाई चाहिँ रिभाइज गर्नु पऱ्यो, बारम्बार रिभाइज गर्नुभयो न कि ल त्यो बुक चाहिँ कस्तो राम्रो रहेछ अथवा होइन त्यो एप चाहिँ कस्तो राम्रो रहेछ भन्ने चाहिँ त्यो अरू अरू कुराहरूमा चाहिँ नजानुहोस्, होइन? अहिले जे कुरादेखि जेदेखि प्रिपेयर गरिराख्नु भएको थियो, जसरी प्रिपेयर गरिराख्नु भएको थियो, जे नोट थियो त्यसलाई चाहिँ बारम्बार प्रिपेयर गर्नु। Number 7 is believe in yourself, होइन? सबैभन्दा इम्पोर्टेन्ट, होइन? अबको यो लास्ट मोमेन्टमा आउँदाखेरि, होइन, आफ्नो मार्क्स इन्क्रिज नहुँदा नदेख्दा आफूले आफूलाई सेल्फ डाउट आउन थाल्छ, होइन? ऊ साथीको मार्क्स चाहिँ यति आइरहेको छ, होइन, अब नेममा जाँदा भाइभिडमा जाँदाखेरि 180 190 ल्याइरहेको छ, उसले चाहिँ 190 ल्याइरहेको छ, मेरो चाहिँ यति मार्क्स आइरहेको छ भनेर अरूकोसँग कम्पेयर गर्दै बसेर, होइन, अनि ला मैले नाम निकाल्न सक्दैन भने त्यो सेल्फ डाउट गर्नु चाहिँ अहिले नगर्नुहोस्, होइन। हजुरले आफूले आफूलाई चाहिँ विश्वास गर्नुपर्छ। हजुरले अब म आफूले आफूलाई विश्वास गर्छु भनेर नपढेर बसेर अथवा त्यही सोचेर बसेर त भएन नि त, होइन। म चाहिँ जसरी भए पनि आफूले चाहिँ एउटा पोजिटिभ इन्भाइरोमेन्ट गराउनु पऱ्यो कि, होइन। अहिले चाहिँ आफूले पोजिटिभ इन्भाइरोमेन्ट गराउनु पऱ्यो। जति सक्दो आफूले आफूलाई चाहिँ यो मोमेन्टमा चाहिँ काम राख्न सक्नु पऱ्यो, होइन। मैले कति धेरै देखेको छु, यो लास्ट मोमेन्टमा आएर आत्तिने हुन्छ नि त, एकदम आत्तिने। इक्जाम आइरहेछ, यति धेरै मिहिनेत गरिरहेछ, होइन, यति धेरै मिहिनेत गरेको, यही इक्जामको लागि मिहिनेत गरेको, होइन, डर लागिहाल्छ। अभियसली सबैलाई डर लाग्छ, होइन। तर हजुरले यो लास्ट मोमेन्टमा प्रिपेयर गरिसक्नु, हजुरले अब लास्ट मोमेन्टमा हजुरले आफूलाई कति काम राख्नुहुन्छ, कति हजुरले आफूले आफूलाई विश्वास गर्नुहुन्छ, होइन, त्यसले पनि म्याटर गर्छ। सो एकदम आत्तिएर, होइन, त्यही म यहाँ मैले नाम निकाल्न सकि सक्दैन भनेर त्यही सोचेर चिन्तामा बसेर चाहिँ त्यो केही पनि हुँदैन। जस्ट हजुरले चिन्ता लिएर बस्नुभयो, सेल्फ डाउट लिएर बस्नुभयो अनि आफूले आफूलाई चाहिँ काम राख्नै सक्नु भएन भनेपछि त्यसले चाहिँ हजुरको ऱ्याङ्कमा, हजुरको मार्क्समा अभियसली नेगेटिभली असर गर्छ कि। सो जसोसुकैमा भए पनि आफूले आफूलाई चाहिँ काम राख्नु, होइन, केही छैन, इक्जामै त हो, जसरी भए पनि केही न केही पनि ठुलो कुरा हो त, म गरिहाल्छु, म राम्रो गर्छु, मैले प्रिपेयर गरिरहेको छु भनेर चाहिँ आफूले आफूलाई चाहिँ काम राख्न सक्नु पऱ्यो र आफूले आफूलाई चाहिँ विश्वास गर्न सक्नु पऱ्यो। आफू यो टाइममा अरूसँग कम्पेयर गरेर अरूले चाहिँ यस्तो मार्क्स ल्याइरहेछ, मैले चाहिँ यस्तो ल्याइरहेको छु, म सक्दैन क्या हो भनेर अहिले गिभअप गर्ने तरिकाको कुरा चाहिँ नसोच्ने, होइन। आफूले आफूलाई विश्वास राख्ने, म चाहिँ सकिहाल्छु भनेर चाहिँ गर्नु पऱ्यो। अनि अर्को भनेको चाहिँ मेन्टल हेल्थ, होइन। Mental health is very very important. So नआत्तिने, चिन्ता धेरै नलिने, होइन। अब इफ आत्तिरहेछ, एन्जाइटीहरू भइरहेछ भनेपछि मम्मी पापाहरूसँग कल गर्ने अथवा चाहिँ साथीभाइहरूसँग। मेन्टल हेल्थ चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। एउटा इक्जामको लागि चाहिँ आफ्नो मेन्टल हेल्थ चाहिँ बिगार्नु हुँदैन। अर्को भनेको स्लिप। इक्जाम आइरहेको छ, होइन, एक महिना मात्रै छ, एक महिना छ यो इक्जाम आउन। अब चाहिँ मैले धेरै कुरा पढ्नुपर्ने छ, होइन। फ्रेसरहरूको मेन चाहिँ कति धेरै कुरा सिलेबसहरू बाँकी होला, के होला, होइन। अब मेरो यति धेरै कुराहरू बाँकी छ, म सुत्दै सुत्दैन भनेर हजुरहरू पुरै रातभरि पढेर 2-3 घन्टा मात्रै सुतेर गर्नुभयो भने चाहिँ आज हजुरहरू 2-3 घन्टा सुतेर पनि ल हजुर अर्को दिन पनि मजाले पढ्न सक्नुभयो, अर्को दिन पनि 2-3 घन्टा सुतेर पढ्न सक्नुभयो, होइन। तर हजुरहरू 3-4 दिनपछि चाहिँ हजुरहरू पढ्नै सक्नुहुन्न, हजुरको इनर्जी चाहिँ कम्प्लिटली ड्रेन भइसकेको हुन्छ, हजुरहरू केही कुरामा फोकस गर्न सक्नुहुन्न, होइन। त्यही भएर चाहिँ आफ्नो हेल्थलाई अहिलेको यो टाइममा आएर, लास्ट मोमेन्टमा आएर आफ्नो हेल्थ बिगार्ने, आफ्नो स्लिप साइकल बिगार्ने, होइन, आफ्नो मेन्टल हेल्थ बिगार्ने काम चाहिँ नगर्नु, होइन। जति सक्दो त्यति मजाले, जति युजुअल हजुर सुत्नुहुन्छ त्यति तरिकाले सुत्नु, होइन। हजुरहरूको शरीरले रेस्ट नै पाइरहेको छैन अनि हजुरहरू पुरै पढिराख्नु भएको छ, त्यसै त हजुरको पुरै मेन्टल हेल्थलाई, हजुरको फिजिकल हेल्थलाई, हरेकलाई असर पार्छ नि त। सो रेस्ट पनि चाहिन्छ, स्लिप पनि चाहिन्छ, अनि त्यसपछि बिचमा ब्रेक पनि चाहिन्छ। सो त्यही अनुसार चाहिँ प्रिपेयर गर्नु पऱ्यो। And last one is social media distraction, होइन। अब हजुरहरू थाहा नै छ सोसियल मिडियाको डिस्ट्र्याक्सन कस्तो हुन्छ भनेपछि 5 मिनट म पढिरहेको छु, मलाई 5 मिनट ब्रेक चाहियो भनेर हजुरहरू स्क्रोल गर्न थाल्नुभयो भने चाहिँ कति बेला 2 घन्टा बित्छ थाहा नै हुँदैन, होइन। त्यही भएर चाहिँ सोसियल मिडिया डिस्ट्र्याक्सन चाहिँ अहिले एकदम मिनिमाइज गर्नु पऱ्यो, कट अफ नै गर्नु पऱ्यो, होइन। जस्ट अब एक महिना छ, हजुरले यति धेरै मिहिनेत गरेर आजसम्म आइसक्नुभयो, होइन, हजुरहरूले धेरै मिहिनेत गरिसक्नु भएको छ, होइन। अब त्यही भएर अब लास्ट मोमेन्टमा आएर सोसियल मिडियाको कारणले गर्दाखेरि चाहिँ आफ्नो पढाइलाई ह्याम्पर गर्ने काम नगर्नु, होइन। सो सोसियल मिडियाको डिस्ट्र्याक्सनलाई चाहिँ मिनिमाइज गर्नु पऱ्यो। लास्टमा चाहिँ म के भन्न चाहन्छु भनेपछि जति पनि छ हजुरहरूले पढेको कुरालाई त्यसलाई चाहिँ अब नयाँ नयाँ कुराहरूमा, नयाँ नयाँ रिसोर्सहरूमा जानुभन्दा चाहिँ त्यही पढिराख्नु भएको थियो त्यसलाई चाहिँ रिभाइज गर्नु, होइन। मक टेस्ट दिनु, मक टेस्ट दिएर मात्रै हुँदैन, मक टेस्टलाई एनालाइज गर्नु, आफ्नो मिस्टेकहरू लेख्नु, मिस्टेकहरू सिक्नु पनि, होइन। अनि त्यसपछि चाहिँ कुन च्याप्टरदेखि, कुन सब्जेक्टदेखि चाहिँ कुन च्याप्टर पढेपछि मेरो मार्क्स धेरै आउँछ, हाई टपिकहरूलाई चाहिँ प्रायोरिटाइज दिनु पऱ्यो, होइन। अनि फर्मुलाहरू अनि इम्पोर्टेन्ट पोइन्टहरूलाई चाहिँ सर्ट नोट बनाएर राख्नु, लास्ट मोमेन्टमा हजुर रिभाइज गर्न एकदम हेल्प हुन्छ, होइन। अनि फरक फरक रिसोर्सहरू चाहिँ चेन्ज गरी नराख्नु, नोटहरू पढिराख्नु भएको त्यसैदेखि चाहिँ रिभाइज गरिराख्नु। अनि आफ्नो मेन्टल हेल्थ, आफ्नो हेल्थ, आफ्नो फिजिकल हेल्थ सबैलाई चाहिँ प्रायोरिटाइज गर्नु, होइन। अब हजुरहरूले धेरै मिहिनेत गरिसक्नु भएको छ, धेरै मिहिनेत गरिराख्नु भएको पनि छ, होइन। सो अझै पनि मिहिनेत गर्दै जानु। अबको लास्ट मोमेन्टमा हजुरले कति मिहिनेत गर्नुहुन्छ, हजुरले कतिको टाइम दिनुहुन्छ, हजुरले कतिको स्मार्टली काम गर्नुहुन्छ, त्यसले पनि हजुरको ऱ्याङ्कमा, हजुरको मार्क्समा धेरै हेल्प गर्छ, होइन। सो सबैले चाहिँ यो एक महिनालाई चाहिँ मजाले प्रपरली प्लान गरेर के कुरा गर्ने, के कुरा नगर्ने, कसरी गर्ने र कसैले पढ्दाखेरि कुन च्याप्टर पढ्दाखेरि चाहिँ मेरो मार्क्स धेरै आउँछ भन्ने तरिकाले एउटा माइन्डमा राखेर आफ्नो प्रिपरेसनमा चाहिँ अगाडि बढ्नु पऱ्यो। So thank you so much for watching this video, होइन। सबैलाई धेरै धेरै बेस्ट विसेस। सबैले राम्रो राम्रो इक्जाम गर्नु, राम्रो प्रिपेयर गर्नु। All the best for CA journey, guys। अनि अझै पनि भेट्दै गरौँला। Thank you so much for watching. Bye bye.